Hello and namaste, welcome back to my channel. It's a day 4 for Kathmandu र अहिले चाहिँ बिहानको 7 बजिसकेको छ। We are heading back to Okhaldhunga र हामी चाहिँ आज बिहानै 7 बजे नै ओखलढुङ्गाको लागि लागिसक्यौँ होइन। म र मेरो छोरी छ पछाडि, अनि एकदम है चिल पारामा गइरहेछौँ। वेदर एकदमै फगी छ होइन बिहानै, सो त्यसले गर्दाखेरि अलिक चिसो चिसो जस्तो महसुस पनि भइरहेछ। के हो यार म्यास साला ढोकै नलागिने रहेछ यार, यसो ढोका खुल्ला गरेर राखेको। र चिल पारामा जाँदैछौँ होइन, वेदर एकदमै फगी छ, सो त्यसले गर्दा अलिक चिसो चिसो महसुस भइरहेछ क्या। यो चिसो चाहिँ यहाँदेखि माथि धुलीखेलसम्म मात्रै हुन्छ होला, त्यहाँबाट ओह्रालो लागेपछि चाहिँ अलिक गर्मी गर्मी नै हुन्छ होइन। सो अहिले चाहिँ हामी ब्याक टु ओखलढुङ्गा। अब लामो ट्रिप हुनेवाला छ, त्यही पनि हामीलाई केही छैन होइन, हामी एकदमै स्लोमा जाँदैछौँ, हामीलाई केही हतार छैन। अब अहिले 7 बजेको छ, अराउन्ड 2-3 बजेसम्ममा हामी ओखलढुङ्गा पुगिहाल्छौँ होइन। अब रुट त्यही हो, तपाईँलाई थाहा छँदैछ, सधैँ हेरिराखेकै रुट हो। सो त्यस्तो स्पेसल खास त केही हुनेवाला त छैन, त्यही पनि अब बाटोमा हेरौँ केही त्यस्तो हुन्छ कि है। अब त्यो भयो भने चाहिँ म सुट गर्नेछु। ओह बिहानै हेली। अहिले चाहिँ हामी ठ्याक्कै पेप्सीकोला आइपुग्न लाग्यौँ होइन। एकदम मस्त पाराको मौसम छ है, चिसो सर हुँदा स्कुटरमा हिँडेको भएर पनि होला चिसो भइरहेछ। ओके, जो बिहान हिँड्न चाहिँ मजै हुन्छ क्या, अब रोड पनि खाली खाली हुन्छ होइन, अनि चिसो हुन्छ, मस्त हुन्छ क्या होइन। अब धेरै स्पिड पनि जानु हुँदैन, यत्तिकै चाहिँ ठिकै हुन्छ होइन। र अहिले चाहिँ पेप्सीकोला आइपुग्न लाग्यो। आज लगेज चाहिँ धेरै छ क्या, पछाडि पनि मस्त बानेको छ होइन, यहाँ अगाडि पनि छ। लगेज धेर भयो आज, पछाडिको चाहिँ अहिले फुस्किन्छ कि भन्ने डर हो। अब एउटा त्यो टाइट गर्ने डोरी किनेर फेरि अर्को एउटाले बान्नुपर्ने छ। अहिले चाहिँ पेप्सीकोला हो, तर हामी चाहिँ यहाँबाट लेफ्ट जाने है त। अब सनसाइन भइसक्यो है, कस्तो मस्त वाला रोड छ है, एकदमै वाइड। के भयो? ओके, अहिले चाहिँ हामी ठ्याक्कै धुलीखेल आइपुग्यौँ होइन। यो चाहिँ धुलीखेलमा हुँदै गरेको कन्स्ट्रक्सन होइन, एज you can C एकदमै मजाको बनाइरहेको छ रोड चाहिँ होइन। अनि यहाँ चाहिँ पुरै हिलो बनाइदिएको रहेछ, सायद धुलो उड्छ भनेर पनि होला। फेरि यो सानो सानो गाडीहरू जस्तै बाइक स्कुटरहरूलाई चाहिँ अलिकति डेन्जर हुन्छ क्या, यस्तो चाहिँ चिप्लिहाल्छ नि त माटोमा, अनि फेरि यसरी पानी हालिदिएपछि त होइन। एनिवेज, तर बाटो चाहिँ दामी बनाएर रहेछ। सायद अब 2-4 महिनापछि त पिच नै हुन्छ होला, पिच भएपछि चाहिँ काइदा देखिँदैन रहेछ है। यो चाहिँ है, एज you can C है, धमाधम मजाको भइरहेको रहेछ। यो चाहिँ सेन्टर होला क्या, यसको फेरि उतापट्टि नै अर्को लेन छ क्या। हामी चाहिँ पारिपट्टि जानुपर्ने हो नि त, त्यता पर पुगेर घुमेर आउनुपर्ने रहेछ। रेस्ट गरौँ है एकछिन। लु झर।
ओके, अहिले चाहिँ हामी काभ्रे भन्ज्याङ आइपुग्यौँ होइन। यस्तै रोड भइदियो हुन्थ्यो है ओखलढुङ्गासम्मै, कस्तो मजा हुन्थ्यो क्या। बरु अलिअलि बिचबिचमा होइन खान्द्राङ खुन्द्राङ भयो भने हामी कन्सिडर गर्थ्यौँ क्या, तर सबै ठाउँमा चाहिँ यस्तै हुनु पऱ्यो क्या है, कस्तो मजा हुन्थ्यो होला। र अहिले चाहिँ हामी काभ्रे भन्ज्याङको नवबुद्ध भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ चाहिँ प्रायः जसो चेकिङ भइरहेको हुन्छ होइन, आज पनि छ जस्तो छ चेकिङ, खेर केही छैन चेकिङ भयो भने। ओइ ओइ ओइ, लाइसेन्स बिल बुक, त्यो त राष्ट्रिय परिचय पत्र हो, राष्ट्रिय परिचय पत्र हो, लाइसेन्स लास्टमा छ। ओइ, ओके, लाइसेन्स बिल बुक टर्म्स भएपछि होइन डराउने केलाई। एनिवेज चेक गर्नु राम्रो कुरा हो। ल अब चाहिँ हामी यहाँबाट सर लाग्यौँ, एकदम चिल पारामा हिँडिरहेछौँ होइन। अहिले चाहिँ हामी ठ्याक्कै यो भकुण्डे बेसीबाट ओह्रालो लागिसक्यौँ होइन। भकुण्डे बेसीमा टक्क तेल सेल भऱ्यौँ, कति अराउन्ड 390 को तेलले चाहिँ फुल भएको छ। यति भयो भने चाहिँ घुर्मीसम्मलाई ढुक्क हो होइन। हुन त ओखलढुङ्गा पनि पुग्छ, तर घुर्मीमा गएर भरौँ न होइन, त्यो पछि उता ओखलढुङ्गा गएर फेरि भरिराख्नु पर्दैन। त्यही हो, अब एकदम मस्त पारामा जाने हो। अब यहाँदेखि चाहिँ अलि झ्याउ छ के बाटो होइन, त्यो जुन फ्लडले गर्दाखेरि एकदमै झ्याउ रोड छ, त्यो भएर बिस्तारै जाउँ। ओहो, रित्तै छ त हौ गाडी त यार, रित्तै छ त। कन्जस्टेड रोड, गाडी ठुलो, अनि कसरी मिल्छ त अब। रोड छ सानो, गाडी ठुल्ठुलो चलाउँछ, रोड अनुसारको गाडी चलाउनु पर्यो नि त यार। ओइ, नमस्ते। के हो तिम्रो नाम?
प्रतिमा अगस्ती।
ए, अनि आज स्कुल छैन?
अहिले एक्जाम दिएर छुट्टी भयो।
ओ, कस्तो भयो त एक्जाम? राम्रो भयो? कति क्लासमा?
7।
7मा? अब 8मा जाने हो? ओहो, 8मा। अनि अहिले चाहिँ यो मम्मीको, अनि तिमीले हेल्प गरिदिए मम्मीलाई? ए, मम्मी कहाँ जानुभयो त? मम्मी कहाँ जानुभयो?
मम्मीलाई अलिक सन्चो छैन।
ए ओके। अनि तिमीलाई यो सबैको रेट थाहा छ त? यो कति रुपियाँ पर्छ, यो कति रुपियाँ पर्छ थाहा छ त? फेरि सस्तोमा दिएर भरे मामुले पिट्नु होला नि।
होइन, सबै थाहा मलाई।
ओके ल। अनि तिमीलाई चटपटी पनि बनाउन आउँछ? ओहो, सबै कुरामा पर्फेक्ट रहेछ त।
सबै आउँछ।
ए ल ठिक छ। अहिले चाहिँ हामी मूलकोट आइपुग्यौँ है फाइनल्ली। अब त्यो उताको अफरोड तपाईँहरूलाई थाहा छँदैछ, त्यो भएर त्यतातिर खासै सुट गरिएन होइन। र as you can see here, यो चाहिँ क्वालिटी बिच रिसोर्ट भन्ने थियो होइन, जुन योभन्दा अगाडिको फ्लोटमा चाहिँ यो डुबेको थियो क्या, यो पुरै नै ध्वस्त नै भएको थियो होइन। Now it's back again है, अहिले फेरि यसलाई पुनर्जीवन दिएको छ र अहिले फेरि दामी भएको छ क्या यो। एनिवेज अब चाहिँ हामी एकदम चिल पारामा गइरहेछौँ होइन, अराउन्ड 10:30 भएछ अहिले चाहिँ। अब एकदम मस्त पारामा गइरहेछौँ।
दामी देखेँ है, तर पुरै फग्गी छ क्या अहिले मौसम होइन। त्यो फग्गी भएकोले अलि माथि डाँडातिरहरू त्यो त्यति राम्रो भ्युज नै देखिरहेको छैन। अहिले चाहिँ हामी ठ्याक्कै सेतीदेवी मन्दिर आइपुग्यौँ। अब यहाँ एकछिन रेस्ट गर्ने हो गाइज है, दर्शन गर्ने हो सेतीदेवी माताको दर्शन गरेर मात्र अगाडि बढ्ने है त। ओके, here we go. के भयो?
कहाँ भिडमा यहाँ त फेरि
कहाँ भिरमा? यहाँ नराखी त हुँदैन अनि। लु झर।
झर्नु।
ल गाइज, अहिले चाहिँ हामी ठ्याक्कै खुर्कोट आइपुग्न लाग्यौँ है। अब यहाँबाट अराउन्ड 5 मिनट जस्तो मात्र लाग्छ होला खुर्कोट पुग्नलाई चाहिँ। लास्टै गर्मी छ है, 30 डिग्री सी रहेछ, लास्टै गर्मी भइरहेछ होइन। हावा पनि तातो आउने क्या होइन। समरको चाहिँ यही हो क्या यो राइड चाहिँ होइन, लास्टै झ्याउ हुन्छ, गर्मी हुन्छ नि त। ज्याकेट नलाएर पनि नहुने, लाउँदा नि गर्मी हुने हुन्छ क्या यो सिजनमा चाहिँ। अनि लास्टै उ भइरहेछ। सो अब चाहिँ हामी एकदम स्लोमा गइरहेछौँ, त्यस्तो स्पिड पनि छैन। यो चाहिँ एज you can C यो ड्याम बनाउँदैछ यहाँ चाहिँ होइन। अब यहाँबाट चाहिँ कोसीलाई डिभर्ट गर्ने भन्ने कुरो रहेछ होइन। यहाँबाट डिभर्ट गरेर चाहिँ बर्दिवास लाने भन्ने कुरो रहेछ, तर कति गर्छ है, के को लागि, सिँचाइ कि के को लागि भन्ने सुनेको थिएँ, एक्ज्याक्टली त थाहा भएन, बट प्रोभाब्ली त्यही नै होला। अनि यो चाहिँ चाइनिज कम्पनी रहेछ। यहाँदेखि चाहिँ बर्दिवाससम्मको सुरुङ मार्ग छ। कस्तो दामी है त्यो। अब त्यो पहिरो कहिले पनि जाँदैन क्या है। त्यो भित्ताहरूलाई के गाइज है, टट्ट सिमेन्टेड गरेर होइन, एज you can C है, कस्तो दामी बनाएको छ क्या। अब यो सिमेन्ट हो होइन, बालुवा त अडिँदैन नि त, सिमेन्ट र बालुवा होला होइन, तर त्यो कहिले पनि पहिरो जाँदैन क्या त्यो। यहाँ पनि पहिला अस्ति फ्लड हुँदाखेरि यो पनि डुबान परेको थियो गाइज। यहाँ माथिसम्म कोसी आएको थियो अरे। यो सबै तलको घरहरू सबै डुबानमा परेको छ। कुनै कुनै अलिक तलतिर बगरतिर भएको त बनाएको छैन, अलि माथितिरको चाहिँ बनाइसकेछ। के को जाम भयो? ए उहाँको आफन्त भेट्नलाई गाडी जाम गराएको, साइड लगाएर बोल्न पनि सक्थ्यो नि होइन, त्यसरी जामै गराएर गर्नुपर्छ त यार।
उता बस्थ्यौँ त, फ्यान हुने ठाउँमा बस्नु पायो भने त। कि उ त्यहाँ जाउँ न त, उ त्यहाँ छेउमा जाउँ, उ त्यहाँ छेउमा। ल यहाँ फ्यान भएको ठाउँमा बसौँ भनेर हो। ओके गाइस, हामी चाहिँ खुर्कोटबाट लागिसक्यौँ है खानासाना खाएर। अब घुर्मी पुगेर खाना खाने कि भनेको ढिलो होला जस्तो लाग्यो, भोक पनि लागिरहेको थियो होइन। अब बिहान केही नखाइकन हिँडेको, फेरि बाटोमा खाजासाजा नि खाइएन नि त, त्यसले गर्दाखेरि यहीँ खानासाना खाइयो। अनि हिँडिरहेछौँ अब है। मस्त वाइल्ड गर्मी छ है, हावा पनि तातो आउँछ, गर्मी उस्तै छ है। ओके, हामी चाहिँ यहाँबाट लेफ्ट लाग्ने हो अब।
सुन्नु न, तपाईँले एउटा गीत सुन्नुभएको छ?
के
सिन्धुली गाडी राउन्ड मैचा how beautiful palace किल्यो नि लबैले के सुने
सुने मैले?
मारे नि मायाले माऱ्यो भने कसैलाई इङ्ग्लिसमा भनेको क्या, किल्यो नि लबैले किल्यो।
ओके गाइज, अब यहाँदेखि भनेको चाहिँ अब सिधै सिधै कोसीको बगरै बगर कोसीको तिरैतिर जाने हो। अलिक दिक्क लाग्ने बाटो छ, हुन त गाडीहरू त्यति फाटाफुट्टा चाहिँ भेटिँदैन, फाटाफुट्टा मात्रै भेटिन्छ होइन। अलि दिक्क लाग्छ क्या, यस्तै नै छ क्या सबै है। अनि गर्मी यही हो अब होइन। घुर्मी आइपुग्यो, घुर्मी। ए चेकिङ रहेनछ
अनि के पो हो?
घुर्मी।
घुर्मी?
अँ
घुर्मी हो?
र गाइज फाइनल्ली घुर्मी आइपुग्यो है। अब यहाँबाट चाहिँ अराउन्ड 1.5 आवर लाग्छ ओखलढुङ्गा पुग्नलाई। माथिल्लो बाटो गयो भने चाहिँ कटारी पुग्ने है। यो चाहिँ कहिल्यै बन्न नसकेको बाटो है गाइज, यो कति वर्ष भइसक्यो यस्तोको यस्तै छ होइन, यो कहिल्यै बन्दैन क्या। यहाँ चाहिँ ढलान भएको छ, यो चाहिँ ठिकै हो है, बर्खामा अलिकति गाह्रो हुने भएकोले। फाइनल्ली ल this is Sunkoshi पुल है। र अब यहाँबाट उता गयो भने ओखलढुङ्गा, पछाडि चाहिँ उदयपुर।
160 50 पैसा।
500 गर्छ होला,
हो र, हेरौँ एकचोटि। यसको फेरि यही निकाल्नुपर्छ। 3 लिटर 502 रुपियाँ।
502 रुपियाँ।
500 रुपियाँ दिन्न।
2 रुपियाँको त झिक्नु हो दाजु।
ए झुट भएन त भनेर त त्यति हुन्छ भनेर।
ए अनि फेरि यो कसरी लाउनु त अनि?
ए ए त्यहाँ उम्लेको मात्रै हो, देख्नुभयो यहाँ कहाँ घटो? ए यसरी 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 लाउने, अब कसरी लाउने भन्दा यहाँ देख्नुभयो नि, ल ए देख्नुभयो, पोख्यो त पोखेन नि। ए साह्रै साह्रै चिन्ता लिनुभएको थियो कसरी लाउने भन्नुभयो।
ल धन्यवाद।
अझै आधी घन्टा हो।
आधी घन्टा, 1.5 आवर।
अझै।
के भयो? हेलो खै त छोड। चाहिँ हर्कपुर तेल सेल हाल्यो, अब सर जाने हो। हावा चलिरहेछ तर हावा चाहिँ तातो छ गाइज है, कम्ती चिसो भयो भने मजा हुन्थ्यो नि त। ढाडबाट पसिना चुहिसक्यो। म चाहिँ ठ्याक्कै यो लगलगेको जङ्गलमा आइपुगेँ होइन। अब यहाँबाट चाहिँ ओखलढुङ्गा सदरमुकाम पुग्नलाई चाहिँ अराउन्ड 10 to 15 minutes लाग्छ होइन। र त्यहाँबाट माथि यो जङ्गलमा आइसकेपछि चाहिँ यस्तो दामी चिसो भएको छ क्या, यस्तो सर चिसो होइन, यस्तो मजाको भएको छ क्या। अब तल त्यो पुरै त्यो गर्मीबाट आएको नि होइन, त्यो भएकोले यता माथितिर आएपछि चाहिँ क्या मस्त क्या आनन्दै क्या, त्यो शरीरले नै अर्कै फिलिङ्स दिने क्या होइन, त्यो वाला भइरहेछ। एनिवेज लेक भनेको लेक नै हो गाइज है, पहाड भनिन्छ नि होइन, एकदम हावापानी स्वस्थ क्या एकदम होइन। अझ झन् यो जङ्गलभित्र त बवालै मजा आउने रहेछ क्या। र अब चाहिँ चिलपाडामा गइरहेछौँ हामी। मौसम चाहिँ अलि टाढा टाढा चाहिँ फगी फगी भएकोले गर्दाखेरि भ्युजहरू त्यति राम्रो देखिया छैन होइन। तैपनि अब फाइनली हामी चाहिँ अब 15-20 मिनटमा घर पुग्छौँ। यस्तै हो यात्रा, यस्तै छ है, दुःख सुख यात्रा गरियो आइयो है, रमाइलै हुन्छ। तर अलिकति अब यो अलिक टाढा भयो नि त, अराउन्ड 220 किलोमिटर नै राइड गर्नुपर्छ। अनि अलिक पछि पछि जस्तै अब यो 50 किलोमिटर 60 70 80 किलोमिटर जति बाँकी भइसकेपछि चाहिँ अनि चाक दुख्छ क्या बसेर होइन।
त्यो चाहिँ अलि हुन्छ, अनि बिसाउँदै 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 आउनुपर्छ। त्यस्तो भएपछि चाहिँ खेर केही छैन, रमाइलो त्यसैमा छ होइन। यस्तै हो यात्रा रहेछ जिन्दगी होइन त। तर यार यस्तो क्या यो वाला हो क्या हावा भनेको चाहिँ, यो यस्तो हुनुपर्छ क्या, एकदम क्लिन होइन, स्वस्थ हावा अनि चिसो क्या होइन, भित्र शरीरलाई नै छुने हावा होस् न यार। त्यो उता त यार हावा चल्यो भने यार तातो पुरै के, त्यो जाडो मौसममा बाफ लिएको जस्तो के, तातो बाफ लिन्छ नि त्यस्तै क्या सेम। अहिले कस्तो क्लिन के, कस्तो दामी फिल हुने। बिस्तारै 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 कस्तो रिस तर्सिनु भयो क्या त्यो चाहिँ। सरी होइन, म त्यो हाँसेको त होइन, तर कस्तो तर्सिनु भयो क्या। पख्नु पख्नु एकछिन यो जान्छ। ओके फाइनल्ली अहिले चाहिँ मिलन चोक है, मिलन चोक भन्ने ठाउँ आइपुग्यो। अब यहाँबाट चाहिँ माथि रमाइलो डाँडा पुग्न चाहिँ 5 मिनट जस्तो लाग्छ है। अब चाहिँ मस्त पारामा 5 मिनट पछि त घर पुग्यो, 5 मिनटमा त घर पुग्यो है। ल यो चाहिँ मिलन चोक। हतार किन हतार किन, बिस्तारै बिस्तारै जानुहोस् बिस्तारै। ल फाइनली रमाइलो डाँडा है। ठ्याक्कै कति बज्यो, 3:30 भयो र हामी चाहिँ रमाइलो डाँडा आइपुग्यौँ। ट्राफिक सरले चिट काट्दै हुनुहुँदो रहेछ,